सो लाइफमा मान्छेहरू धेरै प्रकारका आउँछन् क्या। कसैले मोटिभेट गर्छन्, कसैले तपाईँलाई एउटा इगो ल्याउँछन् नि, यसलाई चाहिँ गरेर देखाउनुपर्छ भन्ने इगो होइन, जोमा पनि आउँछ है, सबैमा आउँछ है त्यो, सबै प्रायः मान्छेहरूमा आउँछ है त्यो इगो। अनि त्यसपछि एउटा रिस ल्याउने पनि आउँछन् होइन, अनि एउटा खुसी पनि ल्याउने मान्छेहरू धेरै हुन्छन् होइन। आमा जस्तै इक्जाम्पल आमा बुवाहरू, आमा बुवा अनि त्यस फ्यामिली होइन। तर मान्छेहरूले सबै एउटा इमोसन पर्टिकुलर व्यक्तिले ल्याउँछन् भन्ने हुँदैन क्या। अब कस्तो मान्छेले कुन पर्सपेक्टिभले आफूले उ गरिन्छ व्यवहार होइन, कुन पर्सपेक्टिभले चाहिँ हामी हेर्छौँ, मतलब कुन पर्सपेक्टिभको व्यवहार गर्छौँ। जस्तै साथीहरूसँग हाम्रो अर्कै व्यवहार हुन्छ होइन, अनि फ्यामिलीसँग आफ्नो छुट्टै व्यवहार हुन्छ, व्यवहार गर्छौँ होइन, अनि फरक फरक हुन्छ त्यो, एउटा फरक फरक हुन्छ नि होइन, त्यहीमा पनि फरक फरक इमोसनहरू आउँछ क्या, इमोसन। अनि कसैले चाहिँ कसैको हेल्पफुल व्यवहार, कसैको काइन्डनेस व्यवहार हुन्छ। सो हामीले सबै व्यवहारलाई चाहिँ स्वीकार्नुपर्छ जस्तो लाग्छ। कसैले चाहिँ रिस यसलाई हान्नु जस्तो झगडा पर्नु टाइपको आउँछ, तर सबै कुरा मैले ब्यालेन्स गर्नुपर्छ है होइन, सबै कुरा मैले ब्यालेन्स गरेर लानुपर्छ है भन्ने एउटा थिङ्किङ आउनु पऱ्यो क्या। सबै कुरा ए ऊ रिसाएको छ ठिकै छ, ऊ मिलेछ ठिकै छ, उसले माया गरिरहेको छ ठिकै छ भनेर होइन, त्यो माइन्डसेट बनाउनु पऱ्यो क्या। उसले भोलि माया नभए पनि गर्न सक्छ, जस्तै प्रेमी तपाईँको प्रेमी हुनसक्छ होइन, उसले माया नगर्नु पनि सक्छ। सो होइन, कसैले घृणा गरिरहेको छ भने उसले माया गर्न सक्छ। सो संसारको नियम हो कि यस्तै हो, परिवर्तन चलिरहन्छ, मान्छेको मन एकचोटि बदलिरहन्छ, इन्स्टेबल हुँदैन कि त। कोही मान्छे तपाईँको लागि कुनै बेला अन्जान थियो भने कुनै बेला त्यो मान्छे घनिष्ठ बन्छ, त्यो मान्छे फेरि चेन्ज हुन बेर लाउँदैन, त्यो मान्छे चेन्ज हुन्छ। कस्तो चेन्ज हुन्छ भन्दाखेरि ऊ एकदम पर गइदिन्छ क्या, पर, अनि बोल्दा पनि बोल्दैन, के कारण हो त्यो पनि खुल्दैन, किन हो किन र बोल्दैन, के गर्नु। तर मान्छेहरू यस्तै हो है, तपाईँहरूले एक्सेप्ट चाहिँ गर्नु पऱ्यो आफ्नो आफ्नो। म चाहिँ यो भिडियो बनाउनुको मुख्य मोटिभ भनेको आफू जे सबै कुरालाई एक्सेप्ट गर्दै जाने हो, एक्सेप्ट अल थिङ क्या। के के हुँदैछ सबै ठिकै छ, यो पनि हुन लेखेको रहेछ, यो पनि हुँदैछ, यो भइरहेछ, ठिकै छ नि त, के भयो त, त्यस्तो भन्ने हो क्या। सो जे भइरहेछ ठिकै छ, म सिचुएसनलाई चाहिँ एक्सेप्ट गर्न भन्छु के, सिचुएसनसँग भाग्ने होइन, भाग्ने होइन नि त। जस्तै तपाईँ लाइसेन्स, मै अब मेरो इक्जाम्पल, म जस्तै लाइसेन्स लिनमा फेल भएँ होइन, दुईचोटि मेरो पहिले नै 2 वर्ष भयो होइन, 2 वर्षभन्दा अगाडि एकचोटि ट्राई गरेको थिएँ होइन, 2 वर्षभन्दा अगाडि एकचोटि ट्राई गरेको थिएँ। अनि त्यसपछि 2 वर्षपछि मैले ट्राई गरेँ होइन, 2 वर्षपछि मैले ट्राई गरेँ र अस्ति पनि म असफल भएको। लाइसेन्स अब 3 चोटि पाइन्छ, अब दुईचोटि मलाई गर्नु छ होइन। म अब हार खाएर बस्नु हुँदैन कि, किनकि म जस्तो कोही मान्छेले पनि धेरैपल्ट ट्राई गर्यो होला, म जस्तो होइन मान्छेले धेरैपल्ट ट्राई गरेर बल्ल बल्ल निकाल्यो होला, तेस्रो ट्रायल नभए दोस्रो ट्रायलमा निकाल्यो होला। मेरो त यो दोस्रो ट्रायल हो, किनकि इक्जाम लिखित इक्जाम दिएर मात्र मैले ट्रायल दिएको हो नि त। यो फर्स्ट हुन त पहिले नै मैले दिइसकेको थिएँ दुईवटा ट्रायल, एउटा ट्रायल एब्सेन्ट भएको थियो, एउटा ट्रायल छुटेको थियो, अर्को ट्रायल अनि दिएको थिएँ, अनि त्यो एउटा मात्र दिएको थिएँ। अनि अहिले चाहिँ नयाँ भरेर नयाँ फर्मसर्म भरेर एउटा ट्रायल दिएको, अब अर्को ट्रायल पनि दिनुपर्ने। म डराउनु भएन क्या, डराउने कि खोइ? ट्राफिकसँग डर लाग्छ, किन डराउने? तिनीहरू पनि मान्छे होइन? ट्राफिक पुलिसहरूदेखि। सो लाइसेन्स निकालेपछि डरै हुँदैन त्यो लाइसेन्स ननिकाल्ने। सो जे हुन्छ राम्रो लागि हुन्छ जस्तो लाग्छ क्या। अन्त्यमा लाइसेन्स ननिकाले तपाईँले लेसन सिक्नुहुन्छ कि यस्तो हुँदो रहेछ, अनि अर्कोपल्ट तपाईँले निकाल्नुहुन्छ क्या, ट्राई गरिरहँदाखेरि निकाल्नुहुन्छ क्या। सो धेरै लाइफलाई धेरै सिरियसली नलिऊ होइन, सिरियस हुनुपर्ने ठाउँमा सिरियस हौँ, तर धेरै सिरियस लिएर काम छैन। भोलि तपाईँसँग सँगै पढ्ने साथी पनि तपाईँ साथ नरहन पनि सक्छ। सो जे जे सिचुएसन हुन्छ होइन, मतलब तपाईँको साथी रहन नरहनु, घनिष्ठ साथी पनि नरहन सक्छ, पर कोही प्रेमी तपाईँसँग हुनुहुन्छ नहुन सक्छ पछि होइन। सबै कुरालाई एक्सेप्ट गर्दै जाने हो, एक्सेप्ट the situation होइन, त्यो हो क्या। सबै कुरालाई एक्सेप्ट गर्दै जाने अनि त्यसपछि लाइफ इजी हुन्छ जस्तो लाग्छ क्या। ठिकै छ, यो त सबैले भोगेको हुन्छ नि सबै। मैले एउटा हजुरबाको कुरा सुनेको थिएँ, त्यो हजुरबा चाहिँ घरमा घुँडा दुखेर बसेको थियो। म अस्ति लाइसेन्स यताउता गर्ने, लाइसेन्सको फर्म यताउता गर्ने क्रममा म्याजिकमा जाँदाखेरि सुनेको। अनि त्यो बाजेले के भन्नु, हजुरबाले के भन्नुभयो भन्दाखेरि, अनि घुँडा दुखेर खोइ औषधि त्यहाँबाट ल्याउनु भयो, हस्पिटलबाट ल्याइरहनु भएको थियो। अनि त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो बाजेहरूसँग, त्यहाँ छेउछाउ म पनि त्यहीँ छेउमा बसिरहेको थिएँ। अनि यसो भन्नुभयो, यो घुँडा दुख्ने त मलाई मात्र थियो भनेको त आमामा थुप्रो रहेछ नि त। बिरामी त आफू मात्र सोचेर नहुँदो रहेछ, आफूलाई मात्र पीडा छ भनेर नहुँदो रहेछ, अरू पनि रहेछ भनेर, मतलब आफूलाई मात्र पीडा नपरेर अरूलाई पनि पीडा पर्छ भन्न खोज्नु भएको क्या। म हस्पिटल गएदेखि त मेरो जस्तो घुँडा दुख्नेहरू त धेरै पो रहेछ नि त भनेर भन्नु त्यस्तै भएको थियो क्या। देख्नु, त्यसैले एउटा थिङ्किङ चाहियो क्या, सबैलाई हुन्छ कि सबैले पर्छ त्यस्तो, सबैको सबै एक्लो हुन्छ एउटा फेसमा आएर होइन। सबै एक्सेप्ट गर्नुपर्छ कि खै, एक्सेप्ट नगरेर पनि भयो त, एक्सेप्ट गर्नु पऱ्यो कि। तपाईँ लाइसेन्स फेल हुनुभयो, एक्सेप्ट गर्नुभयो, तपाईँले कसैले रिजेक्ट गर्यो, एक्सेप्ट हुनु, कसैले तपाईँले माया गरेन, ब्रेकअप भयो, एक्सेप्ट गर्यो, कसैले डिभोर्स भयो, एक्सेप्ट गर्यो, ठिकै छ नि त। लाइफ चलाउन्जेल त चिल हुने हो होइन, एक्सेप्ट गर्ने सिचुएसनलाई, त्यो हो क्या। So accept the situation what you face है। Thank you.